धर्मले गौरीको बिजोग पारेको कुरा जुठेले थाहा पाएपछि यता जुठे रिसाउँदै यानि कि जुठे आगो हुँदै अब त्यो धर्मेलाई म छक्काइदिन्छु भन्दै जुठे धर्मेको घरमा गएका हुन्छन्। अनि धर्मलाई चाहिँ जुठेले छक्काउन लाग्दाखेरि चाहिँ यता पार्वतीले आएर रोक्छिन्। के अब आगामी भागहरूमा जुठेले गौरीको निम्ति धर्मलाई कठघरामा उभ्याउन सफल होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गरौँ। अहिले चाउरे र गौरीको जीवनमा एकदमै ठुलो षड्यन्त्र रचिरहेको छ धर्मले। उसले इन्डियामै बिहे गरेका रहेछन्। अहिले उक्त कुरा चाहिँ गौरीहरूले थाहा पाएपछि गौरी पनि धर्मसँग एकदमै धेरै रिसाएका छन् भने चाउरे दाई पनि धर्मसँग एकदमै धेरै रिसाएका छन्। अनि चाउरे जुठेको घरमा गएर वास्तविक कुरा सबै जुठेलाई सुनाएपछि यता जुठे चाहिँ मेरो दिदीलाई त्यसले धोका दिन पाउँछ, अब म त्यसलाई गएर छप्काइदिन्छु भन्दै एकदमै धेरै रिसाएर जुठे चाहिँ धर्मको घरमा गएर धर्मलाई चाहिँ हान्न लाग्दाखेरि यता पार्वतीले चाहिँ यानि कि धर्मको जेठी श्रीमतीले चाहिँ रोकेर मेरो श्रीमानलाई तपाईँले के गर्न खोज्नु भएको हो भन्दै जुठेलाई कराउँछन्। तर जुठेले यता भन्छन् मेरो दिदीलाई त्यसले धोका दिन मिल्छ, कदापि मिल्दैन भन्दै त्यहाँ जुठे चाहिँ एकदमै धेरै रिसाएका हुन्छन्। अनि यता चाउरेले चाहिँ आफ्नो बहिनीलाई धर्मले बिजोग बनाएको कुराले गर्दाखेरि चाहिँ अब बहिनीलाई कसरी न्याय दिने, कसरी त्यो धर्मलाई ठिक पार्ने भन्दै उनीहरू चाहिँ एकदमै धेरै गहिरो छलफलमा बसेका हुन्छन्। के अब आगामी भागमा गौरीले न्याय पाएको हेर्न पाउने भएका हौँ त? कि अझै गौरीले धेरै दुःख पाउँछिन्?